स्वस्थानी व्रत कथा अध्याय एकोनविंशोऽध्यायः। गोमा श्राप प्राप्तिः।
कुमारजी आज्ञा गर्नुहुन्छ,
हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातालका कुरा सुनाए, अब मर्त्यलोकको कुरा भन्दछु। पूर्वकालमा मर्त्यलोकको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका कर्मशील ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराणादि शास्त्र अध्ययन गरी आफ्ना आफ्ना धर्मकर्मको पालन गरेर बसेका थिए। त्यही शिवभट्ट नामका अत्यन्त दीन दरिद्र ब्राह्मण थिए। गरिब भए पनि उनी लोभ मोह त्यागी आफ्ना सत्कर्मको पालन गर्थे। उनकी पत्नी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुँदा धेरै कष्ट पाए। एक दिन शिवभट्टले आफ्नी पत्नीलाई भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसैले सधैँ कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ। यस्तो सल्लाह गरी दुवै पति पत्नीले 8-8 दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न थाले। यसै क्रममा धेरै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिएर भन्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरू दुवैको सेवाले म प्रसन्न भएँ। जे इच्छा छ वर माग। त्यसपछि शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोडी भने, हे गणनाथ, अब के वर मागौँ? पूर्वजन्ममा नकमाएकोले यस जन्ममा दरिद्र भई कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ। कृपया सम्पत्ति दिई हाम्रो कष्ट निवारण गरिदिनुहोस्। तब सिद्धि विनायकले आज्ञा गर्नुभयो, हे शिवभट्ट, आजबाट 8 दिनपछि मङ्गलबार बिहान आएर मेरो पूजा गर। त्यसै बेला मेरो मुखेजी जे देख्नेछौ त्यो घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदेऊ। 4 दिनपछि छोपेको तसला खोलेर हेर्नु, त्यो सुन भइसकेको हुनेछ। तिमी सम्पत्ति प्राप्त गरी सुखी हुनेछौ। यो वरदान म दिन्छु। अब घर जाऊ। यसरी गणेशजीको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे। त्यसपछि विनायक अन्तर्धान भए र ती दम्पति घर फर्किए। 8 दिन बितेपछि मङ्गलबार बिहान पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धि विनायकको मन्दिरमा गए। विनायकको अगाडि एउटा लड्डु देखे। दुवैले नित्य झैँ विनायकको पूजा गरे र त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिनपछि तसला खोलेर हेर्दा त्यो सुनको लड्डु भएको देखि अत्यन्त प्रसन्न भई सुरक्षित राखे। त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण असंख्य सम्पत्ति पाएर सुखी भए। पहिले 10 घर डुली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन पत्नीलाई भने, हे सती, पूर्व जन्ममा दान धर्म नगरेकाले यस जन्ममा कष्ट भोग्यौँ। अब सिद्धि विनायकको कृपाले सम्पत्ति प्राप्त भएको छ। यदि यस जन्ममा पनि दान धर्म नगरे पुनः दरिद्र भई कष्ट पाउनेछौँ। त्यसैले दान धर्म गरौँ। त्यसपछि दुवै पति पत्नी गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्ण आदि अनेक द्रव्य दान गरी घर फर्किन थाले। यसरी दान धर्म गर्दा शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो।
एक दिन शिवभट्टले पत्नीलाई भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्नु? हामी वृद्ध भइसकेका छौँ, सन्तान छैन। यो सम्पत्तिको रक्षा कसले गर्ला? त्यसैले सन्तान प्राप्तिको लागि पुनः सिद्धि गणेशको सेवा गरौँ। यस्तो निश्चय गरी अघि जस्तै 8-8 दिनमा मङ्गलबार बिहानै सिद्धि विनायकको सेवा गर्न लागे। तिनको निष्कपट सेवाले विनायक प्रसन्न भई दर्शन दिएर भन्नुभयो, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भएँ, वरदान माग। त्यस्तो सुनि शिवभट्ट र सतीले अञ्जली जोडी बिन्ती गरे, हे गणनाथ, हजुरको कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? अत सन्तान दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि सिद्धि विनायकले आज्ञा दिनुभयो, हे शिवभट्ट, आजको 7 दिनमा बिहान आएर यसै गरी मेरो पूजा गर्नु। त्यसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछ। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु। गाईले गोबर गर्नेछ। त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिनपछि हेर्नु, कन्या उत्पन्न हुनेछ। छोरो भने तिमीले पूर्वजन्ममा कमाएका छैनौ।
यति विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दण्डवत प्रणाम गरी घर फर्किए। उता विनायक पनि अन्तर्धान हुनुभयो। त्यसको 8 दिनपछि मंगलबार बिहान समस्त पूजा सामग्री लिएर दुवै स्त्री पुरुष विनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहिन्। शिव भट्टले विनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोबर गरिन् र शिव भट्टले गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी विनायकलाई दण्डवत प्रणाम गरी सानन्द घर आए। गोबर तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिनपछि माथिको तसला खोलेर हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्नकालको सूर्य जस्तै तेज भएकी, पूर्ण चन्द्र जस्तै मुखमण्डल भएकी, वासुकी नाग जस्तै हात पाउ भएकी, बाघ जस्तै कम्मर भएकी, सावित्री जस्तै पैताला भएकी, त्यस्ती परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भई तसलाबाट झिकेर न्यानो गरी पाले। त्यस बालिकालाई खान दुध भएन। फेरि सिद्धि विनायकको मन्दिरमा गई पूजा गरे। गणनाथ प्रसन्न भई भन्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के चाहियो भन? त्यस्तो आज्ञा सुनि शिवभट्टले बिन्ती गरे, हे गणनाथ, हजुरको कृपाले सन्तान पायौं, तर त्यस बालिकालाई खान दुध भएन। यति सुनेर विनायकले त्यस बालिकालाई दुध दिएको छ, जाऊ भनी अन्तर्धान हुनुभयो। त्यसपछि सतीले आफ्ना स्तन निचोरेर हेर्दा दुध आयो र त्यस बालिकालाई खुवाई बढाइन्। जसरी सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यसरी नै ती बालिका उत्पन्न भएकी हुँदा शिवभट्ट र सतीलाई अपार आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू बोलाई नामकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमा होस्। यी बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति भविष्यवाणी गरी ब्राह्मणहरूले यथेष्ट भोजन र दक्षिणा पाएर विदा भए। आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि गोमा नामकी कन्या शुक्ल पक्षको चन्द्रमा झैँ प्रतिदिन बढ्दै 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाएर राख। यसो भनेर दुवै दम्पति नित्य गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्ण आदि नाना द्रव्य दान गरी फर्किन्थे। त्यही क्रममा दान गरिँदा गरिँदा अमरावती थकियो। देवराज इन्द्र डराई समस्त देवतासहित कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्यलोकको दक्षिण भागमा ब्रह्मपुर नामको नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी उनकी पतिव्रता पत्नी छन्। ती दुवैले हजुरका पुत्र सिद्धि विनायकको सेवा गरी असंख्य सम्पत्ति पाए। सम्पत्ति पाएपछि उनीहरूले नित्य गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्ण आदि नाना द्रव्य दान गरेकाले अमरावती थकित भयो। फेरि सन्तान नपाएपछि विनायकको सेवा गर्दा गणेशजी प्रसन्न भई सकल लक्षणयुक्त परम सुन्दरी कन्या पनि वरदान दिनुभयो। हे प्रभु, हामीहरूको रक्षा गरिदिनुहोस्, नत्र म अमरावतीबाट च्युत हुनुपर्छ।
इन्द्रको प्रार्थना सुनि महादेवले आज्ञा दिनुभयो,
हे देवेन्द्र, नडराऊ, म रक्षा गर्नेछु। अब अमरावती जाऊ। शिवजीको आज्ञा सुनि देवराज दण्डवत प्रणाम गरी अमरावती फर्किए। त्यसपछि महादेवले देवताको रक्षाको निम्ति भिक्षुक रूप धारण गरी जटाको मुकुट बाँधी बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू लिई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणको घरमा भिक्षा माग्न पुग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। केही बेरपछि उनले भनिन्, हे भिक्षुक, मेरा मातापिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकछिन पर्खनुहोस्, भिक्षा दिने अरू कोही छैन। यसो भनी पर्खाइराखिन्। अक्षता केलाइसकेपछि भिक्षा लिएर भिक्षुक रूपधारी श्री महादेव कहाँ आई भनिन्, हे भिक्षुक, मेरा मातापिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसैले ढिलो भयो, दुःख नमान्नुहोस्, भिक्षा लिनुहोस्। गोमाको यति कुरा सुनि भिक्षुक रूपधारी महादेवले भन्नुभयो, हे ब्राह्मणी, यतिका बेर पर्खाएर अब भिक्षा दिन आइस, म यो भिक्षा लिँदिनँ। दिनु नै छ भने तेरा पिताले पूजाका लागि केलाइराखेको अक्षता दे। यो सुनि गोमाले भनिन्, लिने भए भिक्षा लिनुहोस्, नलिने भए अक्षता त दिने होइन। गोमाको यस्तो वचन सुनि क्रोधित महादेवले भन्नुभयो, हे पापिनी ब्राह्मणी, तैले अहंकार गरेर मलाई भिक्षा दिइनस्, अतः म तँलाई श्राप दिन्छु। 1. त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग विवाह होस्। 2.
तेरा मातापिताले महाकष्ट सही सिद्धि विनायकको सेवा गरेर पाएको सम्पत्ति नाश होस्। 3. तँलाई अनेक दुःख आओस्। 4. तेरा मातापिता पनि चाँडै मरण पाउन्। यति चार श्राप दिई त्यो भिक्षा पनि नलिई महादेव अन्तर्धान भई कैलाशमा पुग्नुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां गोमा श्राप प्राप्तिनाम एकोनविंशोऽध्यायः। 19।